ल साथीहरू, आज चाहिँ म यता खोलातिर झरेको। अरुण पनि धेरै ठुलो बढेको छ, तपाईहरुलाई मैले यहाँबाट देखाइसकेँ। अब यो अरुणमा एकदम गतिलो गतिलो माछा निकाल्ने योजना भइरहेछ। ठ्याक्कै एकजना मामा भेट्दा माछा मार्नु झर्दै गर्नुभएको, उहाँको जाल हानेर म निकै ठुलो ठुलो माछा निकाल्ने कोसिस गर्छु। तपाईहरु केही छिनपछि तपाईहरुले देखिहाल्नुहुनेछ। ल साथीहरू, अब यही सुरु भइसक्यो आजको मेरो काम। केही समयको लागि भरे यसो शीतलको लागि राम्रै टाले आइहाल्यो एउटा सुरुमै।
कहाँबाट आउँछ?
हान्नु पऱ्यो मलाई। माछा भनेको त्यस्तो भएको छ। कहाँबाट अहिलेसम्म प्रयास जारी छ। अब पालो गरिसकेका छौँ हामीले। अब उहाँको पालो मैले खासै पार्न सकिनँ माछा। अब हाम्रो यता मामाको पालो हो। अरुण यो माथि चौरसम्म आइसकेको छ। यता चाहिँ सबै च्यानघारी हो होइन, च्यानै च्यान छ। यता यति ठुलो ठुलो काठहरू लिएर चाहिँ साइडमा गरिएको छ। हो, यस्तो अरुणको बहाव होइन, तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ। अरुणको बहाव एकदमै ठुलो छ। पल्लो छेउसम्म तपाईँहरूलाई जुम गरेर म देखाउँछु है। त्यही यो पराको है। अब यसलाई यति टाढो छ यो, लगभग 200-300 मिटर टाढा होला। अब खेल्ने चौर हो, यो चौर काटिसकेको छ। काटेर यतातिर खोला ओ तरिकाले आइसक्यो। माछा पक्कै आयो ठुलो। यहाँ एकदमै घुम्तीमा माछा हुन्छ क्या यस्तोमा चाहिँ। त्यो घुम्ने ठाउँमा माछा घुमिरहेको हुनसक्छ। के आउनु ए आएछ है एउटा त, एउटा आएछ। के माछा हो यो?
बुदुना गडेला।
ए गडेर। देखिहाल्नुभयो तपाईँहरूले अरुणको अवस्था। हामी यहाँ माछा पनि मार्दैछौँ, जाल हान्दै हुनुहुन्छ। मैले अघि हानिसकेँ, अब हान्दै हुनुहुन्छ। पानी आउनु थालिहाल्यो, भन्दा भन्दै पानी बढेको छ। यहाँ माछा आउने सम्भावना छ। आयो त माछा आएन, यस्तो छ। एउटा आएको छ माछा, आएन एउटा। यति हान्नु उता उता उमा ऊ त्यस्तोमा हुन्छ क्या, यहाँ त्यो च्यारेर भएकोमा मसिनो मसिनो माछाहरू।
ए ए ए के रहेछ, कटुवा रहेछ। अब यो बाढी आउँदा चाहिँ थाहा हुँदैन, कटुवा कहाँ छ देखिँदैन। मान्छे यसरी नै हो बग्ने भनेको, यस्तै भएर। माछा एउटा फेरि, माछा फेरि एउटा आइसकेको छ। उ त्यता सब उ त्यतातिर पेलेर गएको भनेपछि यहाँ पनि यत्रो काटेर आइसकेछ खेत, यति धेरै काटिसकेको छ यहाँ पनि। यता धान पाकिरहेको छ, निकाल्नु यो अलिक अबेर भएर चाहिँ यतातिर पाकेको धान यता हतार हतार निकालेको छ। यहाँ चाहिँ यसरी काटेर छिरिसकेको छ है। यो कसको पर्छ यो? रबिनहरूको हो। सर्लकै हानिदिइहालेछ, निकै पो काटिसकेको छ त यो त। खोला ऊ त्यो पर थियो जस्तो लाग्दै थियो। माथिदेखि हेर्नु पऱ्यो। खोलाको अवस्था यस्तो छ, याङ्गुवा खोला। यसपालि पोहोरको जत्रो त आएको छैन, पोहोरको जत्रो नआए पनि जे होस् खोलाले काटिरहेको छ यहाँ। ए पस्ने सम्भावना धेरै रहेछ नि यतापट्टि। अब चाहिँ हामी याङ्गोतिर सुरु गऱ्यौँ है। अघि अरुणमा थियौँ, अब याङ्गोतिर आइसक्यौँ। याङ्गोमा के कतिको माछा पर्छ? माछा आए जस्तो छ, एक दुईवटा चाहिँ देखे देखे जस्तो लाग्यो। माछा याङ्गोमा पर्ला जस्तो छ है। दुईवटा त आइसक्यो। तल तलको भाग तपाईँहरू देख्न सक्नुहुन्छ, अरुण पर पर अरुणको एरिया, यो चाहिँ अरुणभन्दा अलिक माथितिर याग्वा। यस तरिकाले हामी आज माछा मार्दैछौँ।
Yeah.